भनाइ भयो मलाई गाइस, तर एउटा माछा चाहिँ मऱ्यो तर ठुलो छ, आधी केजीसम्म छ। यस्तो हुन्छ होइन। दाबा हौ दाबा, कसैले हामीलाई छुने हात गर्यो भने गाइस थाइ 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 हाम्रो जिन्दगी गाइस, गाह्रो छ गाह्रो छ गाइस हामीलाई त यार। ओए गाइस है गाइस यति धेरै रहेछ आमामा। आज दिनभरि बाख्रा हेरियो। Good morning guys, welcome back to my new vlog. बिहानको कति 6 बजे छ। पुरा कस्तो मौसम यस्तो बिग्रेछ नि आजभोलि होइन, राम्रो न घाम लाग्छ न के हुन्छ, यस्तै पुरा कुहिरो लागे जस्तो छ कि। अहिले चाहिँ म झौला तान जाँदैछु, हिजो झौला हालेको थिएँ, सब मान्छेले तानी आइसकेको छन्, म चाहिँ सुतेको सुतेँ। कर्णाली चाहिँ बढेछ, अब चाहिँ यो ठाउँमा चाहिँ कर्णाली बढ्ने बेला भइसक्यो। अब नयाँ वर्ष नि आउनु लागिसक्यो, अब 3-4 दिन बाँकी छ, रमाइलो गर्नुपर्ने हुन्छ हामीले चाहिँ नयाँ वर्षमा। ए हिजो बढेको थियो, आज पनि बढ्यै होला कर्णाली, कर्णाली पनि पुगिसक्यो। यस्तो खतरा बढ्छ नि आमामा, यति ठुल्ठुला दाउरा मुढाहरू के के आउँछन् के के आउँछन्। ल अहिले चाहिँ म कर्णाली पुगिसकेँ, हातमा छ, अब म तान्छु। खै के हुन्छ, माछा पर्छ पर्दैन त्यो भाग्यको खेल हो, अब भाग्यमा के लेखेको छ त्यही हुन्छ। ल तान्छु है गाइस। फाइनली एउटा माछा मऱ्यो। माछा कसरी मर्छ म आज हजुरलाई देखाउँछु। ल प्रत्यक्ष है हेर्न सक्नुहुन्छ, यहाँ झौलो हालेको छु नि, यहाँ माछा त हेर्न सक्नुहुन्छ एउटा, तर झौलो चाहिँ अट्क्यो क्या, उता उता अट्किदियो, अट्क्यो, झौलो अट्क्यो। माछा के गर्ने निकाल्ने भनाइ भयो मलाई गाइस, तर एउटा माछा चाहिँ मऱ्यो तर ठुलो छ, आधी केजीसम्म छ। यस्तो हुन्छ होइन, पानी हुन्छ यस्तो पासामा यस्तो ताने अट्क्यो क्या उता। आउँदै आउन्न हो, कर्णाली पनि बढेछ गाइस, झ्याप्पै बढ्यो भने त म गएँ आज माछासँग। अट्क्यो यार। अब ऊ तल ढुङ्गामा गएर तान्छु ल, जसमा ट्राई गर्छु गाइस, हेर्नु सक्नुहुन्छ माछा यस्तै हुन्छ कर्णालीको। कहाँ गयो कहाँ गयो है। ए ल त्यही हो, अब फेरि अर्को छ कि उता टुकामा होइन। मैले झौलो पनि तानिसकेँ, जे होस् मासु आयो, हेर्नु सक्नुहुन्छ। ए एउटा मात्र मरेछ। मैले कतिवटा झौला हालेको थिएँ भन्दा यति धेरै झौला हालेको थिएँ हिजो, 1 2 3 4वटामा चाहिँ आएन, एउटा झौलामा चाहिँ एउटा मासु आयो, ठिकैको छ जे होस्। ल त्यही हो। यहाँ कस्तो हुन्छ भन्दाखेरि कर्णालीमा होइन सबै झौलामा माछा पर्छन् भन्ने छैन कि, कुनैमा पर्छन् कुनैमा पर्दैन, एउटैमा कहिले 4-5वटा पर्छ भनेपछि कहिले पर्दै पर्दैन होइन, कहिले त सबै झौलामा पर्छन् एक एकवटा दुई दुईवटा, कहिले त पर्दै पर्दैन। भाग्यको खेल आफ्नो होइन। ल त्यही हो, अब म घर जान्छु। ल बाई। अहिले झौला तानेर अहिले चाहिँ घर आएर मैले चाहिँ नास्ता सास्ता खाएर आज फेरि म बाख्रा हेर्न आएको छु। यता चाहिँ म अनि सन्तोष अनि एउटा मेरो कुकुर पप्पी। ए त यार हाई भन, हाई गर, हाई गर, त्यस्तो गर्न, high गर्ने यार, यता यता हाई गर, high गर, हाई गर, के के गर त, बुक बुक गर, त्यसमा बुक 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 book.
Tiger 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 tiger.
यो चाहिँ बाख्रालाई हेर्छ क्या, स्यालरलाई आउनु दिन्न नि त, बाख्राको वरिपरि, त्यसैले गर्दा ल्याएको। हामीसँग बसिरहेको छ बाख्रा, ऊ पारी छन्, यो हामीसँग बसिरहेको छ। के स्याल हेर्छ यसले, आफू चाहिँ स्याल जत्रो छ गाइस होइन। यो हामीसँग रमाइलो गर्ने कुकुर हो क्या, यो चाहिँ मेरो लभली कुकुर होइन। यसको नाम चाहिँ के हो कि मलाई थाहा छैन, लभ मलाई यसको नाम चाहिँ के भन्छ नि, run के अरे सेते काले, सेते काले यसलाई।
Manju
पछाडि चाहिँ हाम्रो गाउँ छ। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ सिधै माथि त्यहाँ टप जान्छौँ। बाल्यकालको याद आयो, बाल्यकालमा चाहिँ हामी के गर्थ्यौँ भन्दा ल देखा गाई जो छ नि, यो चाहिँ ब्याङ्सी हो। यो ब्याङ्सीको यहाँभित्र फल लागेछन् आजभोलि। यो फललाई ट्याप यस्तो हामी टिप्थ्यौँ, टिपेर अनि यता साइडबाट यस्तो यो दुइटा चुहाएर यसलाई यो दुइटा अनि ट्याक्क कानमा लगाउँथ्यौँ क्या, मुन्द्रा बनाउँथ्यौँ। याद आयो नि त्यही गरिरहेको छु, हजुरहरूलाई पनि देखाइरहेको छु। ल हजुरहरूको कतिले गर्नुभयो होला यस्तो, लेस डाउन कमेन्ट है। अर्को पनि गर्छु, ह्यान्डसम देखिन्छु अब फेरि थोरै लगाइछु। पहिला यस्तै गर्ने अनि जान्थ्यौँ क्या, यस्तो कम कस्तो के के यस, अनि यसको फुल पनि फुल्छ अनि फुल पनि चुसेर खान्थ्यौँ, गुलियो रस आउँछ होइन। ल त्यही हो, कस्तो अहिले दामी देखेको छ। मुन्द्रा लगायो भने म कस्तो देखिने वाला रहेछु। दाबा हौ दाबा, हामीसँग लाग्ने प्रयास नगरौँ गाइस सबैजना। अझै म कडा कडा गर्छु ल आज।
बाख्रा भाइ यार कहाँ पुगे?
दाबा हौ दाबा, अन्त मोबाइल देखाए। दाबा हौ दाबा, नेपाली दाबा, पशुदेव मल्ल हो।
पर्सि त्यो।
यस्तै चाहिँ गाइस ट्याबलेटले गरे हुन्छ नि, आज मलाई पनि ट्याबलेट बन्नु मन लाग्यो नक्कली। दाबा हौ दाबा, कसैले हामीलाई छुने हात गर्यो भने त्यसको मुन्डो चाइ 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 गाइज होइन। ल हामी बाल्यकालमा यस्तै गर्थ्यौँ। अनि गाइज पर साइड देखाउने सूर्य कस्तो खतरा, मलाई पनि देखाउने गाइज, सूर्य खतरा आएछ है। अब मेरा म मुन्द्रा नि कडा देखिरहेको मलाई के यस्तो नक्कल गर्ने होइन, हल्का हल्का देखाएको सम्झना हुन्छ कुनै दिन म यो भिडियो हेरेपछि, त्यसले गर्दा मेरो जस्तो गर्थ्यो भन्ने पनि हुन्छ नि त, त्यसले गर्दा चाहिँ बनाएको। ल अब चाहिँ माथि टपमा जान्छौँ। ल गाइस होइन, बाख्राहरू पनि जस रमाइलो रहेछ, लडिरहेछन्। ए सब बाख्रा लडिरहेछन् कि आज, खै किन हो,
झ्यापमा छन् है।
सिउट खाएर झ्याप भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ बाख्राहरू आज।
तर गएको त तल देख्ली
गाइस यी हाना हाना,
तल त यहाँ नानो पाठुन गएर तल
ए नानादेखि ठुलासम्म आज सब हानाहान गरिरहेछन् है पाठाहरू, ग्यास गुच जस रमाइलो हुन्छ।
ग्याक्किली भइरहेछ।
बाँकी यहाँ पनि छ। ल हेर्न सक्नुहुन्छ कति लडिरहेछन्। ल अब आफै थाहा पाउनुहुन्छ, मजाले हेर्नु। आधा बाख्रा उता गइरहेछन्, आधा बाख्रा उता आइरहेछन्, आधा बाख्रा लडिरहेछन्, आधा बाख्रा के खाइरहेछन्, के गरिरहेछन्, के गरिरहेछन्, आफ्नै संसारमा डुलिरहेछन् यिनीहरू सबै। मन्द मुस्कान दिन्छौ लुकी लुकी। यता साइड चाहिँ हाम्रो गाउँ छ, सूर्य लागेछ। ल गाइस थाइ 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 हाम्रो जिन्दगी गाइस, गाह्रो छ गाह्रो छ गाइस हामीलाई त यार। ओए गाइस है गाइस, किसिस भइरहेछ तल है। ल के हो यार, गाउँतिर मान्छेहरू पनि यस्तो बिग्रिसक्यो यार, गाउँतिर केटाहरू केटीहरू पनि यार सँगसँगै हिँडेर अँगालो सँगालो हाल्दै जान्छन् त यार गाइस।
हामी त हेरेको हेरै भइदिएर हामी त।
हामी त हेरेको हेरे, मेरो कुकुर पनि हेरेको हेरेकै हेरिरहेको छ तिनीहरूलाई।
ए त्यही कति भन्नुभयो भन्नु है।
नगर नगर नगर, हामी यहाँ हेऱ्यौँ न ल गाइस। कस्तो यार गाउँघरतिर पनि केटाकेटीहरू यस्तो बिग्रिसकेको छन् यार, त त्यस्तो गर्नु भएन हो गाइस।
हेरेको हेरै।
दुईजना केटाकेटी सँगै गइसक्यो यहाँबाट यार। यो आँखाले बिहान बिहान के देख्नु पर्यो, मेरो आँखा फुटिजाऊ। गाइस गाह्रो छ हामीलाई त्यो सिङ्गल हुनुको गाह्रो पनि धेरै छ। के गर्नु, ठिक छ ठिक छ, हाम्रो पनि दिन आउन्न, भगवान्ले हेरेछन् भनेपछि हाम्रो पनि दिन आउन्न न त। तेरो दिन कहिले आउने न यस्तरी हिँड्ने यार, गर्लफ्रेन्डसँग यस्तरी अगाडि हालेर यार रोडमा यार। अनि तिमी सन्चो छौ?
अनि हाम्रो दिन आउँदैछ नि त, हाम्रो दिन आउला बिस्तारै होइन, मिङ्गल भएपछि होइन।
अनि कस्तो सुन्नु सुन्नु कसरी कसरी गइरहेको थियो तलबाट, तिमी सँगै छौ?
अब
अनि
अगाला सगाला हालेर होइन, हामी हेरेको हेरै भइदिएर यार।
हामी कहाँ बस्ने आज भन्नु, एउटा रुम लिएर बस्नु पर्ला बेबी। गाह्रो छ गाइस हामीलाई त,
गाह्रो छ,
हामीलाई त्यहाँ गाह्रो भएर हामी यहाँ बाख्रा हेर्न आएछौँ गाइस, गाह्रो छ।
हेरेको हेरै भइदिएर यार। हामी त
हामी त हेरेको हेरे, दुश्मन हेरेको हेरे भन्थे, हामी हेरेको हेरे आज।
हामी दुश्मनै नाचिरहेको छ।
हामी यहाँ बाख्रा हेरेको हेरे आज। बाख्राले पनि नाचिरहेको छन्, बाख्रा पनि दिन आयो तर हाम्रो मात्रै दिन नआउने जस्तो लाग्यो मलाई चाहिँ।
रमाइलो छ यार
मैले आज बल्ल के कुरा थपाएँ भन्दाखेरि यस्तो काँडा काँडामा आएर के देखिँदो रहेछ थाहा भयो, त्यस्तो देखिँदो रहेछ क्या, केटाकेटीहरू हिँडेको सब देखिने रहेछ क्या गाइस।
सबै यताउता
आज बल्ल थाहा पाएको यार। अब म डेली आउँछु डाँडा डाँडा, म डेली आउँछु। अब चाहिँ काठमाडौँको पनि कुन डाँडा डाँडामा केटाकेटीहरूसँगै डेटिङ सेटिङ गरेको देखिन्छ भन्ने सही रहेछ क्या। मलाई चाहिँ थाहै थिएन कि गाउँघरमा पनि डेटिङ सेटिङ गर्छन् भन्ने मलाई थाहै थिएन। डाँडा काँडामा आयो भने बल्ल देखिने रहेछ। हजुर पनि गाउँमा आएपछि त्यस्तो हेर्न मन छ भने चाहिँ डाँडा काँडामा आउनु होला, हजुरले पनि देख्नु हुने छ। ड्रोन जस्तै पुरा के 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 चलिरहेको छ तल साइड सब देखिरहेको छौँ, तर त्यो सबै त देख्यौँ, तर एउटा चाहिँ नराम्रो देख्यौँ आज होइन। तैँले पनि देखिस्?
देखेँ।
के देखिस्?
अब त्यो नराम्रै हो त्यो पनि होइन। अब यस्तो समाजमा होइन केटाकेटी हिँड्नु पनि हिँड्नु त पर्यो होइन। अब हिँडाइ पनि चर्तीको लागि कस्तो थियो, अनि म त हेरेको हेरे भइदिरहेको नि त।
हामी त हेरेको हेरेको गाइस।
अनि
त्यस्तरी पनि हिँड्दाखेरि पनि हल्का टाट्रा हल्का डिस्टेन्स गरेर हिँडौँ होइन। समाजमा चाहिँ हामी डिस्टेन्स गरेर हिँडौँ होइन केटाकेटी भएपछि। अनि यताउता हुन्छ नि, बरु कोही नभएको ठाउँमा चाहिँ सँगै जसरी हिँड्यो भने केही मल्ल भएन, तर समाज भएको ठाउँमा चाहिँ हल्का डिस्टेन्स। बुढापाका मान्छेहरू छन् अनि तिनीहरूले पनि देख्यो होला नि ती दुईजना मान्छेहरूलाई। ती दुईजना मान्छेहरूले पनि यो भिडियो हेरेछ भने चाहिँ कमेन्ट समेन्ट गरे है, त्यस्तो चाहिँ नगरे भन्न चाहन्छु म चाहिँ। ल त्यही हो, ल अरू त म के भन्नु। मेरो कुकुर खतरा छ, मलाई नआन भन्छ, मलाई हान्छ होइन। अब नआन भने नआन भन्दाखेरि म तँलाई हान्छु केटा, नआन नआन गरे देखिस् खतरा। मलाई ए हेर्न माया गर्छस् कि नै मलाई भन् त, कतिको माया गर्छस्? हो कतिको माया गर्छस् भन्न मलाई? हँ ओइ, मलाई कतिको माया, मलाई कतिको माया? हँ ओइ, कहाँ हेर्छ कहाँ हेर्छ, म तँलाई हान्छु। नहान्नु भन्छ है, खतरा छ है यो। ए खान्छस् खान्छस् खान्छस्? ल ल म हान्दैन, आइज आइज यहाँ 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 जाऊ त बाख्रा हेर्छ। मौरा आयो मौरा आइ, कति धेरै यार आकाशभरि
मौरा के आउँछ चिल्लान मौरा
के आउने भाग भाउ ए भाउ ए गाइस कति धेरै के आयो ए, कहाँ बस्ने हेर हामीले मौरा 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 आमा
कति आयो त्यो? सकलै कहाँ त्यो मौरा के
यी जङ्गली मौरा आउने।
जङ्गली आउनु
ए मौराहरू आयो। अब यी मौरा कहाँ बस्छन् थाहा भएन, अब ऊ तल्लो साइड बस्छन् होला, यता तल तल।
उता भाइ आन।
हामी चाहिँ यहाँ बाख्रा हेरिरहेको छौँ। अहिले चाहिँ 10 10:30 बजिसक्यो। अब हामी बाख्रा लिएर जान्छौँ। अब चाहिँ बाख्रा उता साइड छन्।
ल है कुकुर र हाम्रो अङ्कल सुतिसक्नु भएको छ है यहाँ। फ्यासै मोबाइल मसँग थियो, फ्यासै यसो भिडियो बनाइदिएको नि त, यसो कसो हुन्छ भनेर। बाख्रा हेर्न आएर छन्, कुरा गर्दा गर्दा सुतिहालेछन्। हेर्नु नि यहाँ कुकुर कस्तो मजाले सुतिरहेछ, हाम्रो अङ्कल माथि मजाले सुतिरहनु भएको छ। हेर बाख्रा हेर्दा हेर्दै सुतिहाल्नु भएको छ कि के मजा आयो। अब यस्तालाई के बाख्री गर्ला भन्ने। अब
कुकुर भने कुकुर नै हो है, हेर्नु सक्नुहुन्छ कस्तो सुत्या मसँग। माया यो हो कि माया भनेको होइन, खासमा माया के हो भनेपछि यो हो। यसले कति माया गर्छ मलाई, मलाई छुट्नै सक्दैन यसले। कस्तो सुत्या मसँग। तर यस्तो दामी हावा लागिरह नि, कस्तोको निन्द्रा लागिरहेको छ। बाख्रा साइड बाख्रा कहाँ गयो हामीलाई थाहै छैन। हामी दुईजना डाँडेर मजाले सुतिरहेको छौँ। ए उठ उठ भने उठ उठ बाइजूमा बाख्रा हेर्न घर जाउँ आइज, उठ आ घर जाउँ हटे ल जाउँ आइज आउने। म बाख्रा हेरेर नि आइसकेँ, बाख्रालाई चाहिँ ल्याइसकेँ। अब चाहिँ बाख्रालाई हुल्छु। आजभोलि चाहिँ हामी बाख्रा चाहिँ यता बिहान हेर्छौँ, दिनमा चाहिँ किनकि गर्मी हुन्छ नि, त्यसले गर्दा बाख्रा चढ्दैनन्। बिहान चराउने बेलुका चराउने, दिनमा चाहिँ रेस्ट मजाले बस्छन्। अब यिनीहरू बस्छन्। ल त्यही हो गाइस, म चाहिँ घर आइसकेँ। अब के छ खानासाना खान्छु, त्यही हो। ल पछि भेटौँ है। यस्तै छ हाम्रो घर। यो घर पनि पुरा ओद्दिन लागिसक्यो, पुरानो पुरानो यहाँ पनि थियो, यहाँ पनि पुरा भाँचिसक्यो। अब यस्तै यस्तै हो। अब केही नभए अब एक वर्ष होइन 5-6 महिना टेक्छ होला, अनि त्यसको ओद्दिन्छ। अनि के गर्नु, कहाँ बस्ने हो थाहा पनि छैन। यस्तो भइसक्यो घर चाहिँ। ल फेरि म चाहिँ अहिले फेरि बाख्रा हेर्न आइसक्यो। अहिले चाहिँ बेलुका भइसक्यो, बेलुकाको अहिले चाहिँ 4 4:30 बजेछ। बाख्रा चाहिँ यता साइड चलिरहेको छन्। म चाहिँ अहिले रोडभन्दा धेरै माथि बसिरहेको छु, कर्णाली हेर्दै, डाँडा काँडा हेर्दै होइन, हावा खाँदै। हावा पनि कसले खान्छ होइन, हावाको महसुस लिँदै म चाहिँ बाख्रा हेरिरहेको छु। के गर्नु, यस्तै छ जिन्दगी, यस्तै चलिरहेको छ, गाह्रो छ गाई, यस्तै चलिरहेको छ। के गर्नु, आफ्नो के हो वास्तविक त्यही देखाउनु पऱ्यो होइन। मैले चाहिँ वास्तविक देखाएको। अब बाख्राहरू पनि माथि माथि आइहाले। यहाँ हिँड हिँड केटाहरू यहाँ चढिरहेछन्। यस्तो भिडमा यिनीहरू बाख्राहरूको खुट्टा चाहिँ खतरा, जस्तो भिडमा पनि हिँड्न सक्ने होइन। यस्तो यो पुरा चट्टान छन्, त्यहाँबाट त्यहाँ तलबाट यस्तो हुँदै यहाँ पुगिसक्यो बाख्राहरू चाहिँ। ल त्यो अर्को सन्तोष चाहिँ बाख्रा उता लगेको छ अर्को ठाउँ, अनि मेरा बाख्रा चाहिँ हल्का टाढा छन् आज। यिनीहरू पनि कसका बाख्रा कसका बाख्रा मलाई थाहा छैन। मेरा बाख्रा कता गयो कता गयो थाहा छैन। 1 2 3 4 5 6 7 बाख्रा छन् त्यहाँ। 13 बाख्रा थिए सातै। यिनीहरू कहाँ गए? त्यही हो गाइस, यस्तै छ गाउँले जीवन है। पहिला अब चाहिँ जे होस् हरियाली पनि पलाउन लागिसकेको छ, हेर्नु सक्नुहुन्छ हरिया हरियो हरियो भएको छ है। अबको केही महिनापछि हरियाली हुन्छ यतातिर चारैतर्फ, जस रमाइलो हुन्छ। तर मेरो अरू बाख्रा चाहिँ कहाँ गयो? त्यो बाख्रा चाहिँ यति धेरै रहेछन् है हामीहरूका चाहिँ। अनि एउटा हिरोले चाहिँ अब झिङ्गो ताने ल्याइरहेछ। अब गाडी गुडाउँदै म धुलो उडाउँदै हुन्छ गाई अब उतानिर है।
म धुलो उडाउँदै
अब देखाउँछु हजुरलाई। अब सकिन्न। यी बाख्रा चाहिँ यति धेरै रहेछन्। आमामामा आज दिनभरि बाख्रा हेरियो।
गाडी आयो।
उही गाडी आयो, बाख्रा साइड लाग्नुपर्छ अब चाहिँ। आयो है, हेर्नु सक्नुहुन्छ हाम्रो ठाउँतिर बस पनि चल्छन् आजभोलि। बाख्रा अब साइड लागिसक्यो, बस आइरहेछ। मिनी बसको झ्यालैमा स्टप स्टप स्टप, मिनी बसको झ्यालैमा। अब केही अब 3-4 दिनपछि गाइस म पनि यस्तै बसमा चढेर जानुपर्ने छ, लामो यात्रा गर्नुपर्ने होला जस्तो छ है। यस्तो झ्याउ लाग्छ तर बसमा। यो ठाउँ पनि यति विकसित भइसक्यो है, हेर्दा हेर्दै जिप, ट्रक, बस आमामा आउने भइहाल्यो, कार पनि आउँछ नि यहाँ त।
अस्ति आएको थियो।
होइन? अब माथि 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 कुनामे यो के त दौडी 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 ए धुलो उडाउँदै ए भाग लाग्न हाम फाला लाग्छ यार, बिस्तारै लग। ओए गाइजी आमामामा यस्तो हो क्या, यहाँनिर सबभन्दा डेन्जर भनेको होइन यहाँनिर हो क्या झ्याउ लाग्ने। ल घरहरू चाहिँ उतै छन्, अब त्यहाँ जान्छौँ। यहाँको सबभन्दा डेन्जर भनेको नि यहाँनिर छ क्या, यस्तो ढुटै ढुटो छ नि, यति डुब्छ झन् गाडी आउनुपर्छ त, झन् मान्छे त देखिँदैन। यहाँ चाहिँ हल्का पानी पर्नुपर्छ अनि बल्ल हल्का राम्रो हुन्छ होइन, नत्र चाहिँ यस्तै हो। ल फुस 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 फुस, यी चप्पल पनि चुटिहालेँ मेरो चाहिँ। र त्यही हो ल, thanks for watching guys, ल बाई बाई, टेक केयर है, ल गुड नाइट है। राति पनि भइसक्यो अहिले चाहिँ, बेलुका भइसक्यो।